भाइ साइकलमा बस्दा त यहाँ त गाडीमै बसेर नेपालमा थर्काउँछ नि बाटो काट्नेहरूलाई, त्यस्तै हो नि होइन?
हो नि।
हाम्रो लेनमा छिर्यो भने गाली खायो। के भन्ने के भन्थ्यो कि माटोने कनालमा झरेर मर्मुझ्यो कि के भन्छन् रहेछन् के यिनीहरू। ल्याभिस छ नि अब त फेरि। साइकलको अब्सेसन चाहिँ साथीभाइहरूको लास्टै चयारे देशको है। ग्याङस्टर गाडी देखियो कि है। के छ त, म त अस्तिको जान्नम कि जुन्नम हो कि जस्तो लागिरहेको कि यसले के यसले गर्दा।
ए यसले यो मिल्ने
ओए है कस्तो दामी
बेलुका झन् दामी देखिन्छ। 6 बजे पछितिर नि।
नाइस रहेछ है। ल कस्तो दामी ठाउँमा के, ल क्रेजी दामी छ यार त यार है। भाइ तिमी त झन् ल्याभिसमा बस्दो रहेछौ त। आम्मा ल हिँडेर हिँड्न नि मजा हुने ठाउँ रहेछ है, बल्ल मजा। ओ हो यार भाइ, समरमा त काइदै हुन्छ होला यो त है। ठिक छ, यो पालिलाई केही भएन। हिजो मैले के अरे अनि मासुमसँग कुरा गर्दै अनि के अरे पेरिस जाँदैन भने गइनँ यो पालि भने, अँ यो पालि यो पालि भन्थ्यो। आयो पानी परेर हो, टेन्सन छैन दाइलाई। अब मेरो चाहिँ अब युरोपियन लाइफस्टाइल हुनु पर्यो भन्ने मेरो निर्णय भएपछि मैले चाहिँ राइसहरू क्विट गरेको छु। क्विटै त म I not quit rice, तर I don't know how people eat two course of rice, and that's very fascinating. That's very intriguing for me. That's very यस्तो छ दादाको फेरि। ओहो डचेमा के भन्छ, खापुन खाप अहिले ल। मैले धन्न भिडियो खिचेको म्याच छ ल।
ए
यो चाहिँ यताको स्वाग होइन त फ्याट ब्याग चाहिँ।
अँ
आब्बा
खै नि आजदेखि क्लिन है भन्नेमा त मैले हालेको नि त भिडियो।
अनि क्लिन भयो नि त।
त्यही हो यहाँको बुलेट।
यहाँको बुलेट बुढाहरूले कस्तो घृणाको नजरले हेर्छ अरे होइन, घृणाको
के को नजरले? कुन बुढो? यहाँको बुढो? अँ
डचेहरूले।
हामी हेर्नु पनि उस्तै होइन,
यसको काम
हाम्रो काम चाहिँ के कस्तो छ?
सेलरोटी जस्तो हुन्छ है मलाई।
ल ल ल
ए सेलरोटी सेलरोटी त के हुन्छ?
सेलरोटीमा चक्लेट हालेर खायो।
दाजु रिभ्यू दिनु पऱ्यो 10मा।
म अर्ग्यास्मिक फेसले भन्ने नै होइन। राजा खुवायो है।
11 हो, 11 हो, 11 हो 10को।
प्लानै यही त काममा
ए कस्तै ह्यान्सी आएको दाइ म होइन, पुरैमा ह्यान्डसम आएर आएको।
धेरै नकिन त काट्नुपर्छ क्या धेरै। भारी त्यो चुरोस खायो, यहाँ आयो मोमो हान्यो। लाइफ मोज छ हाम्रो, मोज।
एक्लै खाइरहेको पो मिठो रहेछ नि दाइ त्यो क्रेप वाफल जस्तो।
कुन चाहिँ हो?
को हो यो?
खै यत्रो खान्न फेरि।
ए जुठो खान्न कि फेरि यो काम छ अरे क्या दाइ, भद्रकाली बवाल छ दाइ यो।
अलिक
अलिक पुरै
एम्स्टर्डाममा वाफल।
हजुर दाइ हेलो, हो र कति मिनट छ र?
मलाई मोमो हान्नुपर्छ बाम। त्यो नेपालमै खाए जस्तो छ कि मोमो त हेर्दा नि है।
भएन यहाँ
2 4 6 8 10 पिस छ त।
होइन के यो के हो भनेको?
ल साथीभाइहरू, अब आज चाहिँ मेरो सो छ एउटा है। यो छ मेरो गुड मर्निङ 1 बजेमा, 1:30 बजे यस्तो छ। गुड मर्निङ छ, पानी परिरहेको छ। ट्राम यहाँबाट हो सेन्ट्रलको यस्तो छ। आफू त युज टु भइसक्यो क्या, म त नेदरल्यान्ड्स त युज टु। बिहानैबाट जाँड खाएर बसेछन् क्या यिनीहरू। क्या मिठो पानी परिरहेको रहेछ। यस्तो छ मेरो फेरि बसाइ एरियाहरू मैले भनिसकेँ हिजो। पानी चाहिँ आपतकालीन परिदिने क्या, एनी टाइम, बालै छैन क्या अब पानी पर्न चाहिँ। मासला धन्न फिनल्यान्डको जाडो खाएर आइएछ मा कसम, नत्र त cut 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 cut. ए फेरि डेनमार्क जानु चाहिँ आधा आधा यार। वाह, एम्स्टरड्याम छोड्न त यति नै मन छैन नि मलाई भन त।
तर के गर्नु त, अब छोड्नै पर्ने हुन्छ। अब त दादा ग्लोबल सिटिजन नि, के कुरा गरे भने के कुरा, what kind of people you talk about? Okay, sometimes I feel uneasy among you guys, okay? Because I find happiness within me, okay? गाँजा खाने एकदम म बाल छैन यो देशमा, बाल कसैलाई कसैको बाल छैन। कस्तो खुसी छन् कि मान्छेहरू, मान्छे हाम्रो जस्तो हो र मुजी कहाँ गयो के खायो कसकोमा छ। म अब निस्किन लागेको चाहिँ बर्थडेमा सो गर्नलाई हो होइन। अनि एक खालको एक्साइटमेन्ट पनि छ, एक खालको नर्भसनेस पनि छ, हुन्छ नि। लास्टै नयाँ हो नि त, लास्टै नौलो हो नि त। अनि ल बस आइदियो क्या, अब बस मेसो नपाएर ट्याक्सी मगाएको थिएँ, बस आइदियो क्या। अब ओके छ त, अब ट्याक्सीमै जाउँ होइन। अनि ल उतै गएर भेटौँला ल साथीभाइहरू। यस्तै छ हेर युरोपियन लाइफस्टाइल के गर्नु। तिमीहरूलाई I'll show you some good stuffs in summer, okay? कापुन कहाँ त्यो चढेर आएको के देखाउनु भनेर मात्रै हो म है। क्रिस्टल प्यालेस यो दाइलाई फोन गर्नु पऱ्यो है एकचोटि। यस्तो पनि गरियो साथीभाइहरू, गरौँ न गरौँ, के छ टेन्सन छ दादालाई? ल म अझ हान्नुपर्छ अब यो गर्न सक्यो भने चाहिँ, तर असार त आउनुपर्छ। मिक्स क्राउड छाडा नबोल्ने हो। मेन मुख्य यो इभेन्ट गर्छु भन्नुको कारण चाहिँ जस के हो भने गरौँ न फ्यामिली क्राउड किन मुजी, म अब यही मुजी भएर होला मान्छे नआउने, तर फ्यामिली क्राउड किन 18+ 18+ भन्नु पऱ्यो र भन्ने मेरो एक मोटिभ हो। ल अहिले भेटौँला है त। यस्तो फर्क्यौँ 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 होइन नगरौँ जस्तो भएछ नि, तर होइन गर्नुपर्छ, गर्ने हो, बाध्य भएन नि। यो चाहिँ टफेस्ट क्राउड हुन्छ होला लाइफकै है। अघि एकजना दाइले भाउजू भेटाउनु अनि भाउजू हेर्ने साथी हुँदै नमस्कार चिन्नु भयो चिनिन। यो टफेस्ट क्राउड हुन्छ। अब भाइ one of the toughest crowd ever, यो चाहिँ लाइफमा यस्तो होला भन्छ भन्ने थिएन।
यो गाना चाहिँ हजुर दिदीहरूलाई अगाडिपट्टि।
एक वर्षको बर्थडेमा स्ट्यान्डअप कमेडी भइरहेछ नेदरल्यान्ड्समा, एम्स्टर्ड्याममा। 18 वर्षमा यसको स्ट्रिमर नाचिरहेको हुन्छ क्या दिदीहरू यता आन्टीहरू होइन। मिल्यो नि, के गर्नु त अब हेर्नु न पेसा जिन्दगीको। म्याम पाएको अरू त त्यस्तै हो, आज त सुनसान छ है। हुन त बल्ल 7-8 बज्दैछ हाम्रो, फेरि टाइमिङै युरोपको अलिकति यो हो होइन। तँले खैरिनु पट्टाएर बिहा गरेर हिँडेको यार। ल त्यस्तो नराम्रोले खैरिनु पट्टाएर बिहा गरेर लिएर हिँडेछ। के अरे मेन कुरा त यार आमा, यहाँ कति 2 हप्तै जस्तो बस्नु लागिसक्यो होला होइन। अब त गल्ली गल्ली चप्पा चप्पा ट्याक टुक थाहा भयो जस्तो भयो। तर मेन कुरा चाहिँ मासला सुरु सुरुमा चाहिँ गाह्रो के भयो भने अहिले त बानी पार्नु पर्यो। हग्दाखेरि कति रगड्ने त पेपरले, जस्तै खाक्सी घोटे जसरी पनि घोट्नु भएन होइन, छाला उत्रेला, चुनाले पान खाँदाखेरि चुनाले काटे जस्तै हुँदो रहेछ। 2-3 दिन त भब्बाएर पासेर ओ my God height झ्याम झ्याम ननुहाएसम्म त मजै नआउने के। त्यस्तो साथीभाइहरू के हुनु अब युरोपियन लाइफस्टाइल यस्तै हुन्छ है। अब तिमीहरू जस्तो टक्क नेपालै बसेर अस्ट्रेलिया अमेरिका यतै जाँटो देश, this are no country क्या। This is like for me America, Australia is not a country. Country has to be like Netherland, okay, has to be like Amsterdam. अब यसरी मैले धेरै यहाँ अङ्ग्रेजीमा गफ हानेँ भने सबैले बुझ्छन्, फेरि त्यति राम्रो छ त। जिन्दगी यस्तो मान्छेलाई धरी कुरेर बस्नु पर्यो भने चाहिँ कति निकम्मा, कति फाल्तु मेरो लाइफ, कति गन्जागोल अवस्थामा रहेछ। ल कुदा कुदा कुदा, ओए ब्रेक छैन नकुदा, मैले अघि चलाएर थाहा पाइहालेँ नि।
गुड छ नि दिइहाल्यो नि होइन, ब्याट्री चार्ज छैन भने लैजाउँ न, के गर्नु, मेरो साइकल बिग्रियो, त्यसको नबिग्रेर दिन्थेन नि।
सन्जो गुड छ, सन्जो गुड छ। दिँदैन दिँदैन दिँदैन, सन्जो गुड छ।
त्यस्तो गुड नि होइन है फेरि, त्यस्तो गुड पनि होइन है, चुरोट जस्तो होइन है, चुरोट गुड
त्यस्तो गुड पनि होइन, चुरोज गुड चाहिँ होइन, चुरोज गुड हो, सबैले डेन्जर गुड हो।
केटा।
त चाहिँ हो एउटा मुजी नगुड मासला।
म त एक्सिलेन्ट।
तैँले त अब यो भ्लगमा भनिदिनु हुन्न होइन, तैँले त जहाँ जहाँ मलाई बोलाएको छ त्यहाँ त हिँडेकै त खाना खान हो, हो कि होइन?
ल दाइ शेर्पामा गएर माछीको 100 रुपियाँ हालिदिन्छु म चाहिँ अगाडि।
बाबा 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 को बुलेटमा बुलेट फकिङ बुलेट हो।
क्यास छ माछीको। ओइ हरियो बोल्यो दाइ, हामी केमा हो? बुलेट। ठिक छ। खै मेरो अनुहारै आएन भ्लगमा आउँछ
ला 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 आउँछ आउँछ ला।
चा है। ल साउट आउट जेम्सी दाइ,
यो
काट्ने हो क्या त्यो चाहिँ।
एम्स्टर्डाममा जर्मन गाडी हो यो,
ए त्यसको ब्याट्री त टिक्दो रहेछ त, मैले ब्याट्री घटेँ नि त त्यसको चाहिँ होइन, मेरो साइलको त लास्ट पुरानो हो कि, साइलले त मैले बुढो मेरो मुली।
हो। पखै पक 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 यसो एकछिन सर र हेर क्रिसमस तर यति मजा चाहिँ आएन नि त अझै नि यार। आज चाहिँ प्रपर, ओहो प्रपर नाइट लाइफ हेर्ने भयो नि त, तर
भोलि अनलक गरिहाल्छ होइन।
भिडभाडै छैन क्या आज त।
कहाँ त